बच्चाहरूलाई एकदमै मनपर्ने टमाटर केचपको रेसिपी कुनै पनि केमिकल युज गरेको छैन, घरमै सजिलै बनाउन सकिन्छ। सबभन्दा सुरुमा मैले टमाटरलाई लिएकी छु। टमाटरलाई मजाले धोएर पखालेर लिएकी छु। त्यसपछि मैले टमाटरलाई ठुलो ठुलो गरेर नै काटेकी छु। हजुरले भिडियोमा हेर्न सक्नुहुन्छ। टमाटरलाई पातलो काट्न पर्दैन, हजुरले जत्रो काट्नु भए पनि हुन्छ। टमाटर काटिसकेपछि मैले यसमा काटेको प्याज मिसाउँछु। त्यसपछि अदुवा र लसुनलाई मिसाएर यसलाई मिक्सचरमा पिस्ने। मिक्सचरमा पिसिसकेपछि अलिकति मोटो मोटो दाना रहेको यो चाहिँ हजुरले हातले निकालेर फालिदिनु भए हुन्छ। त्यसपछि एउटा कराई बसालेर मजाले त्यो टमाटर प्युरीलाई राख्ने। त्यसपछि टमाटर प्युरीलाई मजाले हाई फ्लेममा चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुहोला। त्यसलाई चाहिँ मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ, नत्र त्यो उम्लिएर बाहिर बाहिर पनि उछुटिन्छ। टमाटर प्युरी पकाउँदा पकाउँदै बाक्लो बाक्लो हुँदै जान्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यसले रङ फेर्दै अझै कति रातो रातो हुँदै गइरहेको छ। यत्तिकै भइसकेपछि मैले यसमा अलिकति चिनी राखेँ। आफ्नो स्वाद अनुसार राख्नुहोला, कतिको गुलियो गराउन मनपर्छ हजुरलाई। टमाटर केचपमा अलिकति हामीले सुकमेलको धुलो पनि राख्नुपर्ने हुन्छ। अलिकति नुनलाई पनि राखिदिनु होला। नुनलाई राखेपछि कालो खुर्सानी पनि राखिदिनु होला, ब्ल्याक पेपर। ब्ल्याक पेपर राखिसकेपछि पनि मजाले यसलाई चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। यो चाहिँ कश्मिरी रेड चिल्ली अलिअलि पिरो पिरो पनि हुन्छ र कलर पनि राम्रो आउँछ हाम्रो टमाटर केचपको। हामीले टमाटर केचपमा कुनै पनि केमिकल युज गर्दैनौँ। अलिकति हजुरहरूले भेनेगर राख्न सक्नुहुन्छ। भेनेगर राखेपछि टमाटर केचप अति लामो समयसम्म चल्ने गर्छ, त्यही भएर हामीले यसमा भेनेगर पनि राख्छौँ। भेनेगर राखिसकेपछि पनि यसलाई मजाले 10-15 मिनट मजाले चलाउँदै पकाउँदै गर्नुहोला। यो चाहिँ घटेर आधाभन्दा कम हुँदै जान्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो यत्तिकै गाढा भइसकेपछि टमाटर केचप हाम्रो रेडी भयो। हजुरहरूलाई मैले सर्भ गरेर पनि देखाउने छु। हेर्न सक्नुहुन्छ, मैले सर्भ गरेर पनि देखाएँ। यो यत्तिको बाक्लो र मिठो भएको छ। हजुरहरूले यसलाई छानेर राख्दा पनि हुन्छ। मलाई चाहिँ यत्तिकै ठिक लाग्यो, मैले यत्तिकै राखेँ। मैले एउटा बोतलमा पनि राखेँ, बोतलमा प्याकिङ गरेर राख्दैछु। एकदमै मिठो हुन्छ। बजारको जस्तै लुक्स ल्याउनको लागि मैले बोतलमा राखेको हो। हजुरहरूले जेमा राख्दा पनि हुन्छ। बच्चाहरूको फेभरेट केमिकल बिनाको घरमै टमाटर केचप गराएर दिनुहोला। धन्यवाद।